हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल आवाज सुन्नु भएको छ मेरो? आवाज आइरहेछ है? ओके। ल सम्पूर्ण साथीहरूलाई नमस्कार, राधे राधे। ल अब आजको कक्षा हामी सुरु गर्छौँ है। हामी केमा छौँ भन्दाखेरि यो गणित विशेष कक्षामा छौँ है। तपाईँहरूको गणितको यो कक्षामा छौँ हामी। ल अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि है, तपाईँहरूले के बुझ्नु पर्यो भने चाहे तपाईँ खरिदारको, ब्याङ्कको, सङ्गठित संस्थाको जतासुकै तयारी गर्नुहोस्, तपाईँहरू सबको पाठ्यक्रम चाहिँ कभर हुने गरी क्लास भइरहेछ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल ढिला नगरी यो प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा यो छोटो जानकारी पनि म दिन्छु। देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट है 8000 को शुल्क मात्र रु 5000 मा चाहिँ अहिले भर्ना गर्दाखेरि खरिदारको तयारी गर्न मिल्ने अवसर छ। त्यो भएको कारणले गर्दा यो अफरमा जोइन गर्न कोही इच्छुक हुनुहुन्छ अथवा तपाईँको साथी सर्कलमा हुनुहुन्छ भने कृपया यस्तो अफर चलिरहेछ भनेर तपाईँहरूले सजेस्ट गरिदिन सक्नुहुन्छ। हाम्रो पढाइ तपाईँहरूलाई कस्तो लागेको छ, राम्रो लागेको छ भने साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ है। ल अब ढिला नगरिकन के गरौँ भन्दाखेरि प्रश्नतर्फै हामी अगाडि बढौँ है त। नासुको एक्जाम, नासु क्लास जोइन गर्नेलाई मिल्छ नि सर? अहिले के मिल्छ भन्नुभएको अस्मिताजीले? नासु क्लास जोइन गर्न मिल्छ भन्नुभएको? मिल्छ। ल ओके, त्यसो भएदेखि अब हामी यो प्रश्नतर्फ लागौँ है। अब यो प्रश्नको समाधान हामीले गर्दै गर्दा हेर्नुहोस् त के भनेको छ त प्रश्नले। ल पहिला प्रश्न पढ्नु पर्यो, प्रश्नले के भनेको बुझ्नु पर्यो है। एक निश्चित रकम पी, क्यू र आर बीच 7:9:4 को अनुपातमा बाँडिनु पर्नेछ। यदि पीले आर को तुलनामा रु 1500 धेरै पाउँछ भने पी र क्यू को हिस्सा बीचको भिन्नता, भनेपछि पी र क्यूले पाउने भागहरू बीचको रकमको फरक चाहियो कि सल्युसन। ल पी है, पी क्यू र आर है, पी क्यू र आर को रकम क्रमशः है, क्रमशः हामी कति कति मानौँ भन्दाखेरि 7:9:4 रेसियोमा छ भने 7x 9x र के मानौँ 4x मानौँ है। 7x 9x र 4x मानौँ, ठिक छ। अब प्रश्नले के भन्छ हेर्नुहोस् त, पीले आर को तुलनामा 1500 धेरै, प्रश्न अनुसार है, प्रश्न अनुसार। ल पीले आर को तुलनामा 1500 धेरै अर्थात् पी को रकम हेर्नुहोस् त, पी को रकम र आर को रकम बीचको फरक त कति छ? 1500 छ हैन। त्यसै प्रश्न अनुसार पी को रकम हेर्नुहोस् त, पी को रकम माइनस के त आर को रकम है, पी को रकम माइनस आर को रकम भने कति छ तपाईँको 1500 छ है, 1500 छ। और पी को रकम भनेको 7x, हेर्नुहोस् त पी को रकम भनेको 7x, are को रकम भनेको 4x, 7x minus 4x भनेको 1500 छ। और 7 माइनस 4 भनेको 3x बराबर 1500, देयरफोर x को भ्यालु 1500 का मुनि 3 भनेको x को भ्यालु कति छ 500 छ है, x को भ्यालु 500 छ। ल अब हामीलाई p र q को रकम बीचको फरक है। ल अब p र q को हेर्नुहोस् त, p र q को रकम बीचको फरक है, p र q को रकम बीचको फरक हामीलाई यसले सोध्दैछ है। p को रकम कति छ 7x छ, q को 9x छ, ठुलोबाट सानो घटाइदिनुहोस्, 9x minus 7x भयो, यो भनेको 2x भयो, 2 इन्टु x को भ्यालु 500 छ, यो भने कति भयो त 1000 भयो है। ल अतः p र q को रकम बीचको भिन्नता रु 1000 रहेछ भनेर भने पनि हुन्छ, अथवा त्यत्रो समय छैन भने अतः आवश्यक भिन्नता भनेपछि पनि जाँचकीले बुझ्छ कि आवश्यक है, आवश्यक भनेको के त भन्दा आवश्यक भिन्नता भनेको यहाँ p र q को रकम बीचको भिन्नता हो भनेपछि अतः आवश्यक भिन्नता है, अतः आवश्यक भिन्नता अथवा फरक चाहिँ कति रहेछ, रु कति रहेछ त 1000 रहेछ है, रु कति रहेछ 1000 रहेछ।
भनेर भन्न पाइयो। ठिक छ, कुरा क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ? ल फटाफट भन्नुहोस्। पी र क्यूको मान निकालेर घटाउँदा नि मिल्छ, उही त हो नि कुरो हैन। पीको कति भन्दाखेरि 9 इन्टु 2018, हेर्नुहोस् त, 9 इन्टु 500 भनेको 4500, 7 इन्टु 500 भनेको 35। अब 4500 माइनस 3500 गर्दा नि यही 1000 आउने होइन र, केही फरक पर्छ र? पर्दैन है, फरक पर्दैन। ल ल गाह्रो छैन है रूपाजी, एकदम सजिलो हो यो प्याटर्न। ल अर्को प्रश्नतर्फ जाउँ हामी। एउटा एप्पल ल्यापटपको मूल्य 3 वर्षमा रु 1,33,100बाट घटेर 72,900 भयो। वार्षिक मूल्य ह्रासको दर पत्ता लगाउनुहोस् भनेको छ। ल वार्षिक मूल्य ह्रासको दर, ल 3 वर्षमा यतिबाट घटेर यति भयो है। ल सल्युसन, यतिबाट घटेर के भयो त? यति भयो। ल सुरुको मूल्य हेर्नुहोस् त, सुरुको मूल्य जसलाई हामी के भन्छौँ? भी नट भन्छौँ। भी नट भनेको तपाईँको कति छ रु? के छ? 1,33,100 छ है, सुरुको मूल्य यति। ल अब 3 वर्षमा यति भयो भन्नु मतलब 3 वर्षपछिको मूल्य दिएको छ है, 3 वर्षपछिको मूल्य दिएको छ है। V value after time T, VT है, भ्यालु आफ्टर टाइम टी भनेको रु कति छ भन्दाखेरि तपाईँको 72,900 छ है। वार्षिक मूल्य ह्रासको दर है, ल ह्रास दर, मूल्य कुन दरमा ह्रास भयो त? ह्रास दर अथवा are equals to what? सूत्र अनुसार जाउँ हामी। सूत्र अनुसार के त? भ्यालु आफ्टर टी इयर्स भनेको भी not times, अब डिप्रिसिएसन हुन्छ भने त भी नटबाट भ्यालु घट्छ, त्यही भएर बिचमा माइनस आउनु पर्यो। V naught times 1 minus R by 100को power T भयो। ल अर अब भ्यालु आफ्टर टी इयर्स भनेको 72900 छ, यो equals to 1331001 minus के भयो त? 1 माइनस रेट पत्ता लगाउनु पर्ने छ, रेट बाई 100को पावर टाइम कति वर्ष छ? 3 वर्ष छ, 3 भयो। ल अर अब यता आएर यसलाई भाग गर्नुहोस् त, 72900 upon 133100 equals to 1 minus R by 100को power 3 हुन्छ। ल अब यहाँ ध्यान दिनु है, यहाँ कुरा बुझ्नुहोस् त, यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो है, यो क्यान्सल भयो। 729 भनेको 9को क्युब हो, 1331 भनेको 11को क्युब हो। भनेपछि यो 9को क्युब बाई 11को क्युब भनेको 9का मुनि 11को क्युब हुन्छ। यो भनेको 1 माइनस are by 100को पावर 3 हुन्छ। ल अब हेर्नुहोस् त, पावर सेम छ हो। अब हाम्रो के छ भन्दा पावर सेम छ, ठिक छ, पावर सेम छ। पावर सेम छ भने बेस कम्पेयर हुन्छ, बेस इक्वल गर्नु पर्यो। त्यसो अर तपाईँको 9 बाई 100 इक्वल्स टु तपाईँको के छ 1 माइनस are by 100 भयो। माइनस are by 100लाई यता ल्याउनुहोस्, अर यो भनेको are by 100 हुन्छ इक्वल्स टु 1, यो 9 बाई 100 उता जाँदा 1 माइनस के हुन्छ त भन्दाखेरि सरी 1 माइनस 9 बाई 11 है, 9 बाई 11, 100 होइन यो 9 बाई 11 है। हेर्नुहोस् त तपाईँको यहाँ के छ 9 अपन 11 छ भने चाहिँ 1 माइनस 9 अपन 11 भयो। ल अर are by 100 भनेको अब यो कति हुन्छ हेर्नुहोस् त, 11 एकान 11, 11 एकान 11 माइनस 9 भनेको 2 का मुनि 11 भयो। अर त्यसै आरको भ्यालु कति आयो त भन्दा 200 का मुनि 11 आयो है, 200 का मुनि 11 आयो। देयरफोर अब आर भनेको कति हुन्छ भन्दा यो 11 एकान 11, 11 एकान 11, कति भयो त? 9 बाँकी 90 भयो, 11 8 88, 2 बाँकी 18, 2 का मुनि 11, अथवा यसलाई डेसिमलमा 18 पोइन्ट गरेर लेखे पनि हुन्छ, केही फरक पर्दैन, रेट भनेको पर्सेन्टेजमा हुन्छ। ल अतः के त भन्दाखेरि मूल्यह्रासको दर है, अतः के त मूल्यह्रासको है, अतः मूल्यह्रासको दर कति रहेछ भन्दा 18 2 का मुनि 11%। ल दशमलवमा लेखे पनि हुन्छ है, 18 पोइन्ट गरेर लेखे पनि हुन्छ, केही फरक पर्दैन है। ठिक छ, 18.18 लेखे पनि हुन्छ, नो प्रब्लम, जे लेखे पनि हुन्छ, केही समस्या हुँदैन। ठिक छ, कुरा बुझ्नुभयो? ल क्लियर छ नि कुरा? सबैले भन्नुहोस् त, बुझ्नुभयो? केही डाउट छ कसैलाई भन्नुहोस्, एनीबडी कसैलाई केही डाउट छ कमेन्ट गर्नुहोस् त। यो पनि मिल्यो मिरा घिमिरेको, भेरी गुड। ल सल्भ गरेर पठाउनु भएको थियो है मिराले, मैले सबैजनाको हेर्न सम्भव भएन, मैले सरसर्ती चाहिँ हेरेको छु है। के कति मिल्यो भन्ने कुरा तपाईँले के त जाँच्नु होला लास्टमा सल्युसन गरिसकेपछि है। केही कन्फ्युजन छैन नि? आज यो दुईवटा क्वेसन अलिक सजिलो थियो है, यो दुईवटा क्वेसन चाहिँ अलिकति तपाईँहरूलाई रिलेटिभली के थियो त सजिलो टाइपको क्वेसनहरू थियो। ल अब यो दुईवटा त धेरैले मिलाउनु होला है, मिलाउनु नै भयो होला, यो दुईवटा नमिल्ने नि कोही छ र भन्नुहोस् त? यो दुईवटा नमिल्ने, 2 आउट अफ 2 दिव्यराजको, गुड। ल अरू साथीहरू भन्नुहोस्, अरूले भन्नुहोस् त। ल यसमा त मिलाउनु नै भयो होला, गाह्रोको छ जस्तो मलाई लाग्दैन है, धेरै साथीहरूले यो पक्का पनि मिलाउनु नै भएको छ। छ केही समस्या कसैलाई? छैन है। ल दुइटै मिल्यो भने धेरै राम्रो। ल नेक्स्ट क्वेसनमा जाउँ। ल अब यो छ बबाल क्वेसन है, यो समय र कामको क्वेसन हेर्नुहोस् त है। एक्स र वाइले कुनै काम क्रमशः 16 दिन र 24 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले 4 दिनसम्म सँगै काम गर्छन्। बाँकी रहेका काम हेर्नुहोस् त, बाँकी रहेको काम जेड एक्लैले 10 1 का मुनि 2 भनेको 10.5 दिनमा पुरा गर्छ। वाइ र जेड मिलेर सोही कामको 7 का मुनि 8 भाग कति समयमा पुरा गर्न सक्छन्? अब हेर्नुहोस्, यो समय र कार्य युनिटरी मेथडका लागि त मैले क्लासमा सिकाएको लाइन डायग्रामवाला टेक्निक पर्फेक्ट छ है। ल एक्सले 16 दिनमा एक काम गर्छ, हेर्नुहोस् त, एक्सले 16 दिनमा के गर्छ? एक काम गर्छ, ठिक छ। एक्सले 16 दिनमा एक काम गर्छ भने है, एक्सले एक दिनमा है, एक्सले एक दिनमा कति काम गर्छ त? एक्सले एक दिनमा 1 का मुनि 16 काम गर्छ है। एक्सले एक दिनमा 1 का मुनि 16 काम गर्छ। वाइले 24 दिनमा, हेर्नुहोस् त, वाइले 24 दिनमा एक काम गर्छ, हेर्नुहोस् त, वाइले 24 दिनमा के गर्छ? एक काम गर्छ है। त्यसो भए वाइले एक दिनमा है, वाइले एक दिनमा कति काम गर्छ? 1 का मुनि 24 काम गर्छ है। वाइले एक दिनमा 1 का मुनि 24 काम गर्छ। यति कुरा त यो दुनियाँको अर्कैले लेख्छ। अब हेर्नुहोस् त, उनीहरूले 4 दिनसम्म सँगै काम गर्छन्, बाँकी रहेको काम जेड एक्लैले 10.5 दिनमा पुरा गर्छ। अब यसलाई चित्रमा उतारौँ है। ल मानौ यो पोइन्टमा काम सुरु भयो र तपाईँको यो पोइन्टमा काम सकियो भने हेर्नुहोस् त, उनीहरूले 4 दिनसम्म सँगै काम गरे, अर्थात् एक्स प्लस वाइले सँगै कति दिन काम गरे? 4 दिन काम गरे। उनीहरूले 4 दिन काम गरेपछि जति काम बाँकी रह्यो त्यो चाहिँ जेडले 10 1 का मुनि 2 भनेको 10 1 का मुनि 2 भनेको 0.5, 10.5 दिनमा सक्यो है। त्यसो भए अब यो लाइन डायग्राममा भएको कसले कति दिन काम गर्यो हेर्नु है। अब एक्स why र जेड तिनजना छन् है, एक्स why र जेड हाम्रो तिनजना छन्, एउटा एक्स छ, एउटा वाइ छ, अर्को जेड छ है, यो व्यक्ति भयो, ठिक छ। अनि काम गरेको दिन कति हो हामी त्यो हेर्छौँ है। काम गरेको दिन यो प्रत्येक व्यक्तिले कति दिन काम गरे त काम गरेको दिन हामी हेर्छौँ, ठिक छ।
त्यसपछि अब के त गरेको काम कति हो त है, गरेको काम कति हो त हामी हेर्छौँ है, गरेको काम कति हो त त्यो हेर्छौँ। ल अब यो चित्र हेरेर भन्नुहोस् त, एक्सले कति दिन काम गर्यो? यहाँदेखि यहाँसम्म 4 दिन काम गर्यो है। एक्सले एक्लैले 4 दिन काम गर्यो। वाइले पनि यहाँदेखि यहाँसम्म, उता त वाइ छैन भनेपछि वाइले पनि 4 दिन काम गर्यो। जेडले कति दिन काम गर्यो भन्दाखेरि जेडले कति दिन काम गर्यो त भन्दाखेरि 10 दिन काम गर्यो है। जेडले कति दिन काम गर्यो? 10 दिन काम गर्यो। ल अब हेर्नुहोस् त, एक्सले एक दिनमा 1 मुनि 16 काम गर्छ। यदि एक्सले एक दिनमा 1 मुनि 16 काम गर्छ भने उसले 4 दिनमा कति काम गर्छ? 1 मुनि 16 इन्टु 4 काम गर्छ। वाइले एक दिनमा कति काम गर्छ? 1 मुनि 24 काम गर्छ भने वाइले 4 दिनमा कति काम गर्छ? 1 मुनि 24 इन्टु 4। अब जेडले सरी यहाँ 10.5 लेख्नु पर्यो है, जेडले 10.5। ल अब जेडले एक दिनमा कति काम गर्छ त? अब त्यसका लागि हामीले के गर्ने भन्दाखेरि है, के गर्ने भन्दाखेरि ल यसो गरौँ न, मानौ के गर्छ त भन्दाखेरि जेडले के गर्छ त भन्दाखेरि मानौ जेडले कति दिनमा, टी दिनमा एक काम गर्छ है। मानौ जेडले टी दिनमा के गर्छ? एक काम गर्छ है। मानौ जेडले के गर्छ? टी दिनमा एक काम गर्छ। यदि जेडले टी दिनमा एक काम गर्यो भने एक दिनमा कति काम गर्छ? एक दिनमा कति काम गर्छ? 1 मुनि टी काम गर्छ हो कि होइन? हेर्नुहोस् त, मानौ जेडले टी दिनमा एक काम गर्यो भने एक दिनमा 1 मुनि टी काम गर्यो, अनि यसले जेडले 10.5 दिन काम गर्दा 1 मुनि टी इन्टु 10.5 काम गर्यो है। ल अब यो तिनैजना मिलेर गरेको काम त कति हो भन्नुहोस् त? अब जम्मा काम त तपाईँको कति हो भन्दाखेरि जम्मा काम त तपाईँको कति हो? 1 हो है। यो तिनैजना मिलेर गरेको काम त कति हो? 1 हो। ल अब हेर्नुहोस् त, एक्सले जम्मा कति काम गर्यो? 1 मुनि 16 इन्टु 4 भनेको 4 मुनि 16 काम गर्यो, प्लस वाइले 1 मुनि 24 इन्टु 4 भनेको 4 मुनि 24 काम गर्यो, प्लस जेडले कति काम गर्यो? 10.5 का मुनि टी काम गर्यो, यो जोड्दा तपाईँको 1 आयो है। ल अब यहाँनिर हेर्नुहोस् त, तपाईँले 4 एकान 4, 4 चौको 16, ठिक छ, 4 एकान 4, 4 छका 24 भयो होइन, काटकुट पार्दाखेरि। ल और अब 6 र 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ। 6 र 4 को एलसिएम 12, 4 तिया 12 प्लस 6 दुना 12, 3 प्लस 2 का मुनि 12 प्लस 10.5 का मुनि टी बराबर तपाईँको 1 भयो। ल और यो भनेको अब 10.5 का मुनि टी बराबर 1बाट कति? 3 प्लस 2 5 का मुनि 12 घट्छ। 1बाट 5 का मुनि 12 घट्दा कति हुन्छ? 12 एकान, हेर्नुहोस् त, 12 एकान 12, 12 माइनस 5 भनेको 7 का मुनि के हुन्छ? 12 हुन्छ है। ल त्यसो भए अब टीको भ्यालु कति आयो भन्नुहोस् त? 7 को 1.5 गुणा हो होइन, किनभने 7 इन्टु 15 105 हो, भनेपछि 10.5 भनेको 7 को 1.5 गुणा हो। देयरफोर तपाईँको टी भने कति आउँछ त भन्दाखेरि हेर्नुहोस् त, 10.5 इन्टु 12 का मुनि 7 गर्दाखेरि टी कति आउँछ? 18 है। टी भनेको 18 भनेपछि जेडले यो काम कति दिनमा गर्छ भनेको भए तपाईँको 18 दिन हुन्थ्यो। अब हेर्नुहोस्, वाइ र जेड मिलेर सो कामको 8 का मुनि कति त? 7 का मुनि 8 भाग कति दिनमा पुरा गर्न सक्छन्? त्यसो अब हामीले के गर्नु पर्यो भन्दाखेरि वाइ र जेड मिलेर पुरा काम कति दिनमा गर्छन् त्यो निकाल्नु पर्यो है। वाइ र जेड मिलेर पुरा काम कति दिनमा गर्छन् त्यो निकाल्नु पर्यो। पुरा काम गर्न सक्ने समय लागिसकेपछि त के गर्न सकिन्छ त भन्दाखेरि है, पुरा काम सकाउन लाग्ने समय निकालिसकेपछि त अब त्यसको 7 का मुनि 8 भाग काम सकाउन लाग्ने समय त हामी निकालिहाल्छौँ। त्यसो अब हामी के गर्न सक्छौँ भन्दाखेरि है, ल फेरि अब हामी के गरौँ भन्दाखेरि वाइ प्लस जेडको एक दिनको काम निकालौँ त। ल वाइ प्लस जेडको एक दिनको काम निकालौँ। ल वाइ प्लस जेडको एक दिनको काम निकालौँ त। वाइले एक दिनमा कति काम गर्छ? 1 का मुनि 24 काम गर्छ है, 1 का मुनि 24 काम गर्छ, प्लस जेडले एक दिनमा कति काम गर्छ? 1 का मुनि 18 काम गर्छ। 24 र 18 को एलसिएम भयो 72, 24 तिया 72, 18 चौको 72 भनेपछि 7 का मुनि 72 भयो है। भनेपछि वाइ प्लस जेडले एक दिनमा 7 का मुनि 72 काम गर्छन् भने देयरफोर अब वाइ प्लस जेडले एक काम गर्छन् कति दिनमा? ल एक काम गर्छन् कति दिनमा है, एक काम गर्छन् इक्वल्स टु कति भन्दाखेरि यो 1 डिभाइडेड बाई 7 का मुनि 72 हुन्छ। यो भनेको 1 इन्टु 72 का मुनि 7 भनेको 72 का मुनि 7 दिन हुन्छ है। यो भनेको के भयो? 72 का मुनि 7 दिन भयो।
भनेपछि वाइ र जेडले एक काम गर्छन् 72 का मुनि 7 दिनमा, तर उनीहरूलाई त के गर्नु छ, 7 का मुनि 8 भाग काम गर्नु छ। भनेपछि अब फेरि के गर्ने त भन्दाखेरि वाइ प्लस जेडले के गर्छन् त 7 का मुनि 8 काम गर्छन् इक्वल्स टु कति दिनमा त ल, 7 का मुनि 8 काम गर्छन् इक्वल्स टु कति दिनमा गर्छन् त भन्दाखेरि अब पुरा काम गर्न 72 का मुनि 7 दिन लाग्छ भने त्यसको 7 का मुनि 8 काम गर्न त्यसैको 7 का मुनि 8 दिन लाग्छ। 7 7 क्यान्सिल, 8 9 72 भनेपछि 9 दिन भयो, 9 दिन। अब के त समय छ भने वाइ प्लस जेडले यसो कामको 7 का मुनि 8 भाग गर्न 9 दिन लगाउँछन् भनेर लेखे पनि भयो, अथवा त्यत्रो समय छैन भने अतः के लेख्ने, अतः के त आवश्यक समय, अतः आवश्यक समय कति दिन रहेछ, 9 दिन रहेछ है। आवश्यक समय कति दिन रहेछ, 9 दिन रहेछ भनेर भन्ने। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन ल भन्नुहोस्, क्लियर छ? मिल्यो, बट लेन्थ भयो, बट लेन्दी भयो प्रोसेस मेरो भन्नु छ प्रेमजी। धेरै लामो गरेर काम छैन है, यति गर्ने पुरा अङ्क आउँछ। मेरो तपाईँलाई गणित पढाउने मेरो टेक्निक के हो भन्दाखेरि हेर्नुहोस्, अलिक छोटो पनि होस् तर पुरा अङ्क आओस्। त्यो छोटो भन्दैमा फेरि आइक्यूका तरिकाले सल्भ गर्न पाइँदैन, म्याथमेटिक्सकै तरिका लगाउनुपर्छ। तर म्याथमेटिक्सका तरिका लगाउँदा पनि अलिकति छोटो होस् तर पुरा अङ्क आओस्, त्यो हो मेरो तरिका चाहिँ है। शर्मिला दा लामो भयो है, ल शर्मिलाले पनि सल्भ गरेर पठाइरहेको थियो, मैले देखिरहेको थिएँ। ल अब यो धेरै लामो गरेर पनि काम छैन, तर यो पनि अलरेडी लामै हो, कपीमा लेख्दाखेरि यो पनि झन्डै झन्डै तपाईँको एक पेजभन्दा बढी नै हुन्छ। तथापि तपाईँले जुन नर्मल तरिकाले गर्नुहुन्छ त्योभन्दा यो अलिकति के छ, टाइम सेभिङ भने पक्कै छ है। ठिकै रहेछ मेरो सर, यो पनि भन्नुहोस्। ओके ल ठिक छ, ल भयो है। अब जो ढिलो जोइन गर्नु भएको छ, एकचोटि मैले युनिटरी मेथड पढाएको पहिलाको भिडियो हेर्नु, करिब करिब 10 देखि 15वटा भिडियो छ होला, 10 देखि 15वटा क्लास होला, बवाल बुझ्नु हुनेवाला छ है। यो टपिक बिस्तारै पढ्छौँ हामी रेगुलर क्लासमा। अहिले चाहिँ तपाईँ खरिदार, ब्याङ्क, सङ्गठित संस्था जताको तयारी गर्नुहोस् न, एकदम बवाल तपाईँले क्लास पाउनुहुन्छ। यो म्याथको टेन्सनै मान्नु पर्दैन, अन्यत्र पढे भन्दा धेरै डिटेलमा पाइन्छ, ढुक्क बस्नुहोस्। ल एउटा आयतकार चौर जसको लम्बाइ र चौडाइ हेर्नुहोस् त, जसको लम्बाइ चौडाइको तुलनामा दोब्बर छ, त्यसको चारैतिर चारवटा अर्धवृत्ताकार भागहरू थपेर बढाइएको छ। यदि आयतकार चौरको सानो भुजा 12 मिटर छ भने रु 100 प्रति वर्ग मिटरका दरले सम्पूर्ण चौर सम्याउन लाग्ने कुल खर्च रुमा कति होला? ल कस्तो मिठो क्वेसन छ कि हेर्नु है, यो कस्तो हो भने नि यो क्वेसन। ल अब चौरको सानो भुजा, जस्तो नर्मल्ली हामी चौडाइलाई सानो भन्छौँ, तर जरुरी छैन है चौडाइ नै सानो पर्छ भन्ने जरुरी पनि होइन, तर नर्मल्ली हाम्रो मान्ने त्यो छ है त। त्यसो अब के त भन्दाखेरि चौरको है, चौरको चौडाइ, चौरको चौडाइ हेर्नुहोस् त, चौरको के त चौडाइ अथवा बी भनेको तपाईँको के छ, 12 मिटर छ। त्यसो भए चौरको लम्बाइ कति छ भन्नुहोस् त, त्यसो भए चौरको लम्बाइ कति छ भन्नुहोस्। चौरको लम्बाइ भनेको चौडाइको तुलनामा दोब्बर छ, भनेपछि लम्बाइ एल भनेको 2 इन्टु 12 मिटर भयो, यो भनेको 24 मिटर है। अब यो क्वेसनले भनेको के हो बुझ्नुहोस् है, चारैतिर चारवटा अर्धवृत्ताकार भागहरू थपेर बढाइएको छ भनेपछि एउटा के छ भन्दा आयताकार चौर छ। हेर्नुहोस् त, एउटा तपाईँको के छ भन्दाखेरि आयताकार चौर छ है, आयताकार चौर छ जसको के छ त भन्दाखेरि हेर्नुहोस् त, यो चौडाइ 12 मिटर छ भने लम्बाइ 24 मिटर छ। अब यसको चारैतिर के छ त भन्दाखेरि अर्धवृत्ताकार के त भागहरू थपेर बढाइएको छ। यसमा अर्धवृत्ताकार भागहरू थपेर बढाउँदा यो लम्बाइ वाइज के हुन्छ, एउटा यसरी बन्छ, लम्बाइ वाइज अर्को यसरी बन्छ, चौडाइ वाइज जाउँ एउटा कसरी बन्ने भयो, यसरी बन्ने भयो अर्धवृत्ताकार भाग थपिँदा, चौडाइ वाइज अर्को कसरी बन्ने भयो, यसरी बन्ने भयो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। त्यसो अब तपाईँलाई के चाहियो भन्दा यो पुरैको भागको के चाहियो, क्षेत्रफल चाहियो है, क्षेत्रफल चाहियो। ल त्यसो भए अब तपाईँहरूले मलाई भन्नुहोस् त, एरिया अफ सर्कल भनेको के हुन्थ्यो भन्नुहोस् त। एरिया अफ सर्कल भनेको है, एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो, जहाँ आर चाहिँ रेडियस अफ सर्कल है, जहाँ के हो त भन्दाखेरि आर चाहिँ रेडियस अफ सर्कल हो। त्यसो अब मलाई भन्नुहोस् त, सर्कलको एरिया पाई आर स्क्वायर, अब रेडियस भनेको त डायमिटरको आधा हो, डी बाई टूको होल स्क्वायर भनेपछि के हुन्छ? पाई डी स्क्वायर बाई 4 हुन्छ। Area of circle pi d square by 4 भयो है, पाई डी स्क्वायर बाई 4 भयो, ठिक छ, ठिक छ, पाई डी स्क्वायर बाई 4 भयो। अब सर्कलको area pi d square by 4 भयो भने सेमी सर्कलको एरिया के हुन्छ भन्नुहोस् त? एरिया अफ सेमी सर्कल के हुन्छ भन्नुहोस् त? एरिया अफ के त सेमी सर्कल है, एरिया अफ के त सेमी सर्कल है, एरिया अफ सेमी सर्कल भनेको सर्कलको आधा हो है, सर्कलको आधा, यसको आधा पाई डी स्क्वायर बाई 4 को आधा कति हुन्छ? आधा into pi d square by 4 भनेको पाई डी स्क्वायर बाई 8 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? एरिया अफ सर्कलको आधा हो भनेपछि डायमिटरको टर्म्समा लेख्दा पाई डी स्क्वायर बाई के लेख्न सक्नुहुन्छ? पाई डी स्क्वायर बाई के लेख्न सक्नुहुन्छ? 8 लेख्न सक्नुहुन्छ। के को? सेमी सर्कलको एरिया। यो बुझ्नुभयो नि होइन? ल, यो बुझ्नु भएको छ। त्यसो अब हेर्नु, अब हामीले के गर्छौँ भनेदेखि है, अब हामीले के गर्छौँ भनेदेखि ल, अब के छ त भन्दाखेरि है, ल अब सम्पूर्ण चौरको क्षेत्रफल निकाल्छौँ है। अब के गर्छौँ त हामी भन्दाखेरि सम्पूर्ण चौरको क्षेत्रफल निकाल्छौँ है। ल अब के त सम्पूर्ण भनेको यो आयताकार प्लस यो चारवटा के त अर्धवृत्ताकार है, सम्पूर्ण चौरको क्षेत्रफल। ल अब सम्पूर्ण चौरको क्षेत्रफलका लागि हेर्नुहोस् है, सम्पूर्ण चौरको के त क्षेत्रफलका लागि हेर्नु है, यहाँ कुरा बुझ्नुपर्छ है अलिकति, तपाईँहरूले यहाँ कुरा बुझ्नु होला, राम्रोसँग बुझ्नु होला। ल अब यो त के हो तपाईँको, यो र यो त ब्रेथ हो है, यो र यो त ब्रेथ हो। अब यो भनेको रेक्टेङ्गलको ब्रेथ हो, तर यो दुईटा सेमी सर्कलको के हो? यो दुईटा सेमी सर्कलको डायमिटर पनि हो कि होइन? हो। हेर्नुहोस् त, यो दुईवटा सेमी सर्कलको डायमिटर हो, डायमिटर चाहिँ के भयो त अहिलेलाई बी भयो। अब त्यसै मलाई भन्नुहोस् त, यो सर्कलको एरिया, कुनै एउटा सर्कलको एरिया डायमिटरको टर्म्समा के हुन्छ? डायमिटरको टर्म्समा के हुन्छ? पाई डी स्क्वायर बाई के हुन्छ? पाई डी। यसको डी त हेर्नुहोस् त, यसको डी भनेको त बी हो, भनेपछि पाई बी स्क्वायर बाई 8 हुन्छ। हेर्नु है, मैले के लेखेँ हेर्नुहोस् त, जस्तो यो मात्रै सेमी सर्कलको अथवा यो मात्रै सेमी सर्कलको डायमिटर भनेको त अहिले के छ, यो चौरको चौडाइ बराबर छ नि त, बी बराबर छ भनेपछि एउटा यसको मात्रै वा यसको मात्रै एरिया भनेको पाई बी स्क्वायर बाई 8 हुन्छ। तर यो र यो त के छ, इक्वल छ नि त, यसको एरिया त इक्वल छ भने 2 टाइम्स अफ के त पाई बी स्क्वायर बाई 8 मैले लेख्न मिल्यो कि मिलेन? मिल्यो। प्लस अब तपाईँको यो र यो सेमी सर्कलका लागि डायमिटर के हो, एल हो। भनेपछि हेर्नुहोस् त, एउटा के त एउटा यो मात्रै अथवा यो मात्रै सेमी सर्कलको area pi L square by के हुन्छ, 8 हुन्छ। एउटाको पाई एल स्क्वायर बाई 8 हुन्छ भने यो दुईटाको एरिया 2 टाइम्स अफ के हुन्छ, पाई एल स्क्वायर बाई 8 हुन्छ। प्लस अब तपाईँले के गर्नु पर्यो भन्दा यो एरिया, यो एरिया, यो एरिया, यो एरियामा चौर भनेको अब तपाईँको बाँकी रह्यो रेक्टेङ्गुलर भाग, यसको एरिया जोड्नु पर्यो। ल त्यसो अब हेर्नुहोस्, अब हेर्नुहोस् त हामी के लेख्न सक्छौँ भन्दाखेरि यसलाई है, अब के गर्न सकिन्छ भने हेर्नुहोस् त यहाँ, ल 2 एकान 2, 2 चौको 8, 2 एकान 2, 2 चौको के हुन्छ, 8 हुन्छ। त्यसो अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले राम्रोसँग हेर्नुहोस् त, पाई बाई 4 कमन निकाल्नुभयो भने हेर्नुहोस् त, यहाँबाट पाई बाई 4 कमन निकाल्नुभयो भने यहाँ के आउँछ, बी स्क्वायर प्लस के आउँछ, एल स्क्वायर आउँछ, प्लस एल इन्टु बी भनेको तपाईँको यसलाई एक स्टेप एल इन्टु बी नै राखिदिनुहोस् अहिलेलाई। त्यसो अब हेर्नुहोस् त, पाई भनेको त 22 का मुनि 7 हो है, पाई भनेको त 22 का मुनि 7 हो, इन्टु बी अब ए इन्टु 1/4 छँदैछ। अब यो भनेको 12 को स्क्वायर, हेर्नुहोस् त 12 को स्क्वायर प्लस के आयो, 24 को स्क्वायर आयो, प्लस के भयो त भन्दाखेरि 24 इन्टु 12 भयो। ल अब यो कति भयो त, 22 का मुनि 7 चौको 28 है, इन्टु 12 को स्क्वायर भनेको 144 प्लस 24 को स्क्वायर गर्दा कति आउँछ, ल भन्नुहोस् त, 144 है, 144। ल अब यो के भयो त भन्दाखेरि 12 को स्क्वायर प्लस के त 24 को स्क्वायर गर्दा 720 आउँछ हैन। भनेपछि यो कति आयो त भन्दाखेरि यो कति आयो, 22 का मुनि 28 इन्टु के लेख्ने 720 प्लस 24 दुना 48 को 8 क्यारी 4, 24 एकान 24 र 4ले 28, 288 भयो। भनेपछि यो कति हुन्छ त ल, 720 इन्टु 22 का मुनि 28 प्लस 288 गर्दा तपाईँको 853.71 आउँछ है। 853.71 एरिया भनेको स्क्वायर युनिटमा आउँछ, यो मिटर छ भनेपछि यो भनेको मिटर स्क्वायर हुन्छ, यो भनेको हो मिटर स्क्वायर हुन्छ। त्यसो अब हेर्नुहोस् त, अब प्रति वर्गमिटर के छ त? चौर सम्याउन लाग्ने खर्च कति छ? रु 100 छ है। ल अब के त भन्दाखेरि प्रति वर्गमिटर खर्च, अब हेर्नुहोस् त प्रति के त वर्गमिटरको खर्च कति छ? प्रति वर्गमिटर खर्च है, प्रति वर्गमिटरको खर्च भनेको तपाईको कति छ? रु 100 छ है। प्रति वर्गमिटरको खर्च तपाईको रु 100 छ है, 100 छ। अब त्यसो भएदेखि अब सम्पूर्ण चौर सम्याउन लाग्ने है, सम्पूर्ण चौर सम्याउन लाग्ने जम्मा खर्च कति त? ल सम्पूर्ण चौर सम्याउन है, सम्पूर्ण चौर सम्याउन लाग्ने है, सम्पूर्ण चौर सम्याउन लाग्ने के त जम्मा खर्च कति भयो त? अब तपाईँको लु भन्नुहोस् त जम्मा खर्च कति भयो भन्दाखेरि हेर्नुहोस् त रु कति त 100 इन्टु 853.71 हो। भनेपछि रु कति भयो त यो 85371 भयो। ल अतः अब यो यही लाइन रिपिट गरे पनि हुन्छ, सम्पूर्ण चौर सम्याउन लाग्ने जम्मा खर्च भने पनि हुन्छ, अतः आवश्यक खर्च भने भइहाल्यो। अब धेरै समय हुँदैन एक्जाममा, आवश्यक खर्च लेख्दा हुन्छ। अत आवश्यक खर्च चाहिँ तपाईँको कति त भन्दाखेरि रु 85371 रहेछ। अब यहाँ के फरक पर्छ भने तपाईँले है दशमलव पछाडि कतिवटा अङ्क लिनुभयो त्यसको आधारमा यो भ्यालु थोरै फरक पर्न सक्छ, तर त्यसले के त तपाईँको अङ्कमा प्रभाव पार्दैन, तपाईँले प्राप्त गर्ने अङ्कमा। एल इन्टु बी कसरी लेख्नु भएको? अब तपाईँले यो सर्कुलर पार्ट भन्दा बाहेक अर्को के देखिराख्नु भएको छ त हो साथीहरू? सर्कुलर पार्टहरू भन्दा बाहेक के छ? एउटा रेक्टेङ्गुलर पार्ट छैन। रेक्टेङ्गलको एरिया के हुन्छ? रेक्टेङ्गलको एरिया के हुन्छ त भन्नुहोस् त, भन्नुहोस्, what is the area of rectangle? Sir त एरिया अफ सेमी सर्कलमा आधा गर्नु पर्दैन र। अब भित्रको क्षेत्रफल र बाहिरको क्षेत्रफल छुट्टा छुट्टै निकालेर जोडेको थिएँ सर, मिलेन त एन्सर मेरो, कतै क्यालकुलेसन मिस्टेक गर्नुभयो होला। अब यो एरिया किन यो लेख्न मिल्छ भन्ने कुरा अघि भर्खर प्रमाणित गरेको हो कि होइन? मैले प्रमाणित गरेको होइन चौधरी, त्यही यो डिभाइड बाई 8 कसरी मैले अघि भर्खर प्रमाणित गरेर देखाएको हो कि होइन? टाइममा जोइन गर्नु पऱ्यो क्या क्लास, बिचमा आएर त बुझिन्न नि त साथी हो। प्रमाणित गरे बेलामा कहाँ थियो त साथी? एरिया अफ सर्कल भनेको के हुन्छ? एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हुन्छ। आर भनेको डी बाई टू हो, भनेपछि डी बाई टूको होल स्क्वायर भनेको D square by two square भनौँ, pi D square by 4। Area of circle डायमिटर्सको टर्ममा पाई डी स्क्वायर बाई 4 भने एरिया अफ सेमी सर्कल भनेको त half of area of circle होइन, half of pi D square by 4 गर्दा कति हुन्छ त? पाई डी स्क्वायर बाई 8 हुन्न। यही कुरा अघि प्रमाणित गरेकै थियो कि थिएन? मेरो अलि लामो भयो, छुट्टा छुट्टै निकालेर जोडे ठिक छ, छुट्टा छुट्टै निकालेर जोडे पनि तपाईँको अङ्क यति नै आउने हो, यसरी गरे पनि अङ्क यति नै आउने हो। तर धेरै लामो गर्ने समय हुँदैन कि घरमा बसेर चिल मारेर है दिनभर प्र्याक्टिस गरेर ल सर मैले सबै मिलाएँ भने जस्तो हुँदैन नि। परीक्षा हलमा यो म्याथको पार्ट सकेर त्योभन्दा बाहेक अरू छ कि छैन लेख्नुपर्ने छ नि त। त्यही भएर चिल मार्ने गरेको मेथड पनि काम लाग्दैन कि। तर त्यति भन्दैमा फेरि आइक्यू स्टाइलले गर्न पनि पाइँदैन, म्याथलाई म्याथै स्टाइलले सल्भ गर्नुपर्छ। तर तरिकाहरू हुन्छन् जसले स्टेपहरू हामी के गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ है। मैले नि यसरी नै गरेको, बट फर्मुला सेम थिएन हजुरले गरेको जस्तो भन्नुभएको छ। ल R equals to 24 by 2, R equals to 12, यसरी गर्न किन नपाउनु, मजाले पाइन्छ यो मन्त्र। रेडियस निकाल्न किन बस्ने त? डायमिटरकै टर्म्समा हामीसँग फर्मुला छैन, बेकारमा त्यो के त एउटा रेडियस चाहिँ 24 का पनि 2 12, अर्को भनेको 12 का पनि 2 6 गरेर पाई आर स्क्वायर बाई के त पाई आर स्क्वायर सर्कलको पाई आर स्क्वायर बाई 2 गर्दा पनि हुन्थ्यो, तर त्यो जरुरी छैन। डायमिटरकै टर्ममा निकाल्न मिल्दैन र मिलिहाल्छ होइन। त्यही भएर फर्मुलामा चाहिँ आफू अभ्यस्त हुनु पर्यो, फर्मुला बुझ्नु पर्यो, रिलेसनहरूमा आफू क्लियर हुनु पर्यो। ठिक छ, बुझ्यो कि बुझेन? कस्तो लाग्यो प्रश्न? लु भन्नुहोस् त प्रश्न कस्तो लाग्यो? त्यसरी गरेको सजिलो लागेर गरेरको ठिक छ, त्यसरी गर्न सजिलो लागे पनि केही फरक पर्दैन है।
ठिक छ। ल हेर्नु त, अब तपाईँले गर्न त गर्नुभयो तर कति लामो गर्नुभयो, रेडियस निकालेर बस्नुभयो कोहीले, कोहीले यो सर्कलको यो सेमी सर्कलको अलग्गै, यो सेमी सर्कलको अलग्गै, यसको अलग्गै, यसको अलग्गै गरेर जोड्नुभयो, अनि फेरि रेक्टेङ्गलको अलग्गै निकालेर सबैलाई जोड्नुभयो। त्यत्रो गर्नु पर्दैन है। सरोसा के गाह्रो भयो, फर्मुलै बेसिक फर्मुलामा पनि गाह्रो हुन्छ भने त के गर्ने हो र जिन्दगानीमा? मेहनत गर्ने हो। गाह्रो भयो भने सजिलो बनाउनलाई मेहनत गर्नु पर्यो। सरोजजी के छ र गाह्रो? फर्मुलै कसरी आयो बुझाइदिएको छु, फर्मुलै लागेको छु, अरू के छ त गाह्रो? फर्मुला आएको तरिका पनि बताइदिएपछि गाह्रो मान्न भएन है। योद्धाहरू पो त हौ तपाईँहरू त, यस्तो प्रश्नलाई गाह्रो मान्न हुन्छ? हुँदैन जिन्दगानीमा। ल, एउटा भिन्न 3/5लाई 2/5ले घटाइएको छ, परिणामस्वरूप प्राप्त भिन्नलाई फेरि 20%ले बढाइएको छ। मूल भिन्नको मानमा कति प्रतिशत घटबढ, हैन, मानमा प्रतिशत घटबढ कति भयो त? सल्युसनमा जाउँ। ल, सुरुको भिन्न है, सुरुको भिन्न बराबर है, सुरुको भिन्न बराबर कति भयो भन्दा 3 का मुनि 5 है, 3 का मुनि 5। ल अब हेर्नु है, अब के त भन्दाखेरि हालको भिन्न भन्नुहोस् अथवा परिणामी भिन्न भन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् है। यहाँ म के गर्छु भन्दाखेरि अहिलेसम्म मैले पर्सेन्टेजमा पढाएको कुरा तपाईँले बुझ्नुभयो भने यो गाह्रो कुरै छैन। ल यो 3/5बाट पहिलो काम के गर्नुभयो, तपाईँले 2/5 घटाउनु भयो है। 3/5बाट 2/5 घटाउनु भयो है। 3/5बाट तपाईँले के गर्नुभयो, 2/5 घटाउनु भयो। 3/5बाट 2/5 घटाइसकेपछि जुन भिन्न बाँकी र यसलाई अब 20%ले बढायो भने, यसलाई 20%ले बढायो भने यसैको के हुन्छ, 120% हुन्छ कि हुँदैन? हुन्छ हैन। यो लेखेको बुझ्नु पर्यो है, यो लेखेको बुझ्नु पर्यो। ल त्यसो अब हेर्नुहोस् त, यो भनेको त 3 5 5 त यहाँ पनि 5 यहाँ पनि 5 भनेपछि 3 माइनस 2 1 का मुनि 5, 1 का मुनि 5 इन्टु के भयो त 120 का मुनि के भयो 100 भयो। ल अब त्यसै काटकुट पार्नुभयो भने 5 दुना 10 है, 20 भयो, 5 चौको 20, 24 का मुनि 100 भनेपछि यो 0.24 आयो, यो 0.24 आयो, यो भनेको 5 छका 30 भनेको 0.60 हुन्छ है, 0.60 हुन्छ। ल अब सुरुमा भिन्न 0.60 थियो, यो 3/5बाट 2/5 घटाइसकेपछि यसलाई 20%ले बढाउँदाखेरि अब 0.25 भयो। भनेपछि अब के भयो त भन्दाखेरि घट्यो भिन्न त पहिलाभन्दा, हेर्नुहोस् त मान त घटेर आएको छ। भनेपछि अब के निकाल्ने, घटी प्रतिशत निकाल्ने, घटी के निकाल्ने, प्रतिशत निकाल्ने। घटी प्रतिशत निकाल्नका लागि है, घटी प्रतिशत निकाल्नका लागि हामी के गर्ने, सुरुको भिन्न 0.60बाट 0.24 घटाउने, घटेको मान। अब घटिरहेछ, भ्यालु घटिरहेछ भने कमवाला भ्यालुको तुलना जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ। तल कुन राख्ने कन्फ्युज भयो भने यो र यो मध्ये हेर्नुहोस् त घटीको तुलना बढीसँग हुन्छ, 0.60 राख्ने, पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा। अब यो भनेको 0 पोइन्ट कति भयो, 36 का मुनि 0.60 इन्टु 100 भयो हैन। ल भनेपछि 0 0 क्यान्सल, 6 छका 36, 6 इन्टु 10 भनेको 60 आयो है, 60% भयो। ल अतः के भन्ने, भिन्नको मान के भएछ, अतः भिन्नको मान के भएछ त, भिन्नको मान चाहिँ के भएछ 60%ले के भएछ, घटेछ है। भिन्नको मान चाहिँ के भयो त भन्दा 60%ले घट्यो। ठिक छ, कुरा बुझ्यो? ल भन्नुहोस्, कसैलाई केही प्रब्लम छ? यति हो हेमन्त, फुल अङ्क ल्याउने तरिका है। यहाँ हेर्नु, अब यहाँ हेर्नु है, तपाईँले धेरै धेरै लामो गरेर नि अर्थ छैन। गणितलाई चाहिँ के गर्नुपर्छ, गणितकै हिसाबले गर्नुपर्छ। मेरो कुरा त्यति हो, आइक्यू स्टाइलले गर्न पाइँदैन, तर गणितका नियमहरू लगाएर के गर्न सकिन्छ, अलिक सटिकमै पनि गर्दाखेरि फुल अङ्क ल्याउने गरी गर्न सकिन्छ। 2/5ले घटाइयोलाई 2/5 भागले घटाइयो बुझेर नयाँ भिन्न 3/5 इन्टु 3 होइन नि, 2/5ले घटाइयो भन्नुको मतलब भिन्न 3/5लाई के गरियो, भिन्न 2/5 हो कि अलिकति भाषामा त्यस्तो भयो नि, भिन्न 3/5बाट ल बाट 2/5 घटाइयो है, भिन्न चाहिँ 3/5बाट 2/5 घटाइएको छ भन्नुहोस् ल, ल्याङ्ग्वेज क्ल्यारिटीका लागि। ल मैले त कहाँ कहाँ पुगेको थियो। ल धेरै लामो गर्नु भएन है, धेरै लामो गर्नु जरुरी छैन, यति गर्ने फुल अङ्क आउँछ।
अब कोहीलाई चाहिँ के गर्न मन लाग्यो त, अलिकति एक स्टेप तन्काउन मन लाग्यो भने सुरुको भिन्न माइनस हालको भिन्न बाई सुरुको भिन्न इन्टु 100% गरेर एक स्टेप तन्काए पनि हुन्छ समय छ भने। तर परीक्षामा त्यत्रो समय हुँदैन। समय हुँदैन भन्दैमा फेरि म्याथलाई आइक्यू स्टाइलले सल्भ गर्न चाहिँ पाइँदैन, म्याथलाई म्याथै स्टाइलले सल्भ गर्नुपर्छ। यो मेरो बारम्बार साथीहरूलाई मैले अनुरोध गरेको छु है। सल्युसन कुनै रकमको हेर्नुहोस् त 2 वर्षका लागि 10% वार्षिक साधारण ब्याज रुमा के छ त 10% वार्षिक चक्रवृद्धि ब्याज, वार्षिक रूपमा मिलाइने, वार्षिक रूपमा ब्याज हिसाब गरिन्छ, वार्षिक रूपमा चक्रवृद्धि गरिन्छ है। वार्षिक रूपमा मिलाइने अर्धवार्षिकको के हुन्छ त भन्दाखेरि मा रु 5000 को 2 वर्षमा हुने चक्रवृद्धि ब्याजको आधा बराबर हुन्छ। साधारण ब्याजमा राखिएको रकम कति हो? ल सल्युसनमा जाउँ। हेर्नुहोस् त, मूलधन कति? मूलधन अथवा प्रिन्सिपल पी भनेको तपाईँको रु कति छ? 5000 छ। ए रु कति छ? 5000 छ। समय अथवा टाइम टी भनेको 2 वर्ष छ है। ल अब चक्रिय ब्याजदर भन्नुहोस् अथवा चक्रवृद्धि ब्याजदर भन्नुहोस् है, चक्रिय ब्याजदर अथवा चक्रवृद्धि ब्याजदर भन्नुहोस्। यो रेट चाहिँ तपाईँको कति छ हेर्नुहोस् त, 10% वार्षिक चक्रवृद्धि ब्याज हैन। यो रेट भनेको तपाईँको के छ? 10% छ। ल अब यो प्रिन्सिपलमा 2 वर्षको लागि 10%ले हिसाब गरेको चक्रवृद्धि ब्याज निकाल्नुहोस्, त्यसको आधा साधारण ब्याज छ। त्यसो भए अब के निकाल्ने त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने। हेर्नुहोस् है, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने सूत्र के? अब यदि वार्षिक रूपमा चक्रवृद्धि गरिन्छ भने P times 1 plus R by 100 को पावर टी माइनस 1 भयो। पी भनेको तपाईँको कति छ? 5000 छ, टाइम्स 1 प्लस रेट भनेको 10 का मुनि 100 को होल स्क्वायर माइनस 1 भयो। यो 5000 इन्टु कति भयो त? 1 पोइन्ट कति भयो त? यो 0.1 भयो, 1.1 को होल स्क्वायर माइनस 1 भयो। ल त्यसो यो कति आउँछ त? ल भन्नुहोस् त कति आउँछ यो? ल भन्नुहोस् कति आयो? भन्नुहोस् न त कति आउँछ, हिसाब गरेर भन्नु त। यो कति आयो? 1050 आयो। यो कति आयो त? 1050 आयो। पक्का हो नि? ल तपाईँहरूले भनेकै कुरा सदर गरिदिएँ मैले। ल 1050 आउँछ नि। ल 1050। अब के छ त भन्दाखेरि हेर्नुहोस् त, कुनै रकमको 2 वर्षका लागि 10% वार्षिक साधारण ब्याज रुपियाँमा हिसाब गरेको यो ब्याज चाहिँ 10% के त वार्षिक चक्रवृद्धि ब्याज कतिमा? 5000मा 2 वर्षको लागि लगाइएको वार्षिक यो के त चक्रवृद्धि ब्याजको आधा हुन्छ। त्यसो भए अब फेरि हाम्रो के छ त भन्दाखेरि साधारण ब्याज फेरि अथवा साधारण ब्याज हेर्नुहोस् त, साधारण ब्याज अथवा इन्ट्रेस्ट तपाईँको आई भनेको के हुन्छ यो भन्दाखेरि रु 1050 को आधा हुन्छ है, रु 1050 को आधा हुन्छ। यो भनेको रु कति भयो? 525 भयो है, रु 525। ल अब साधारण ब्याजमा राखिएको रकम कति हो? ल यसो गरौँ। अब साधारण ब्याजमा हेर्नुहोस् त, साधारण ब्याजमा राखिएको रकम चाहिँ के मानौँ? रुपी मानौँ है। साधारण ब्याजमा राखिएको रकम बराबर के मानौँ? रुपी मानौँ। ल पी रकम राखिएको थियो सपोज, अथवा एक्स मान्नुहोस्, वाइ मान्नुहोस्, जेड मान्नुहोस्, जे माने पनि फरक पर्दैन। समय कति छ हेर्नुहोस् त, समय अथवा टाइम टी भनेको तपाईँको 2 वर्ष छ है। अनि ब्याजदर के छ? 10% नै छ है। ब्याजदर अथवा रेट are भनेको के छ? 10% नै छ। अब तपाईँलाई यो रकम चाहियो भनेपछि सूत्र अनुसार अब पी भनेको के हुन्छ? Principal P, interest time rate दिएको छ भने पी भनेको I into 100 का मुनि टी इन्टु are हुन्छ। आई भनेको तपाईँको कति छ भन्दा 525 छ, इन्टु 100 का मुनि तपाईँको टाइम टी भनेको 2 इन्टु रेट are है, इन्टु रेट are भनेको 10 हो। ल त्यसो यो कति आयो त भन्नुहोस् त। ल 10 दुना 20, 20 पञ्चे 100 भनेपछि 2500 2625 आयो।
सर म त SI equals to half CI, अनि त्यही त गरेको छ नि, एसआई भनेको सिआईकै आधा गरे होइन त्यो। ल 2625 आयो है, यो भनेको रु 2625। अतः आवश्यक रकम रु 2625 लेखे पनि हुन्छ, अथवा अलिकति समय छ भने अतः साधारण ब्याजमा राखिएको रकम है, अतः साधारण ब्याजमा राखिएको रकम, अतः साधारण ब्याजमा राखिएको रकम है, साधारण ब्याजमा के त राखिएको रकम है, साधारण ब्याजमा राखिएको रकम चाहिँ तपाईको कति त भन्दाखेरि रु कति त 2625 रहेछ। खेल खतम, टाटा बाई बाई। 5 अङ्क पाक्यो, 5 आउट अफ 6 मिल्यो। ल भिन्नको बिग्रियो, प्रश्न उल्टो बुझेर अरू सबै मिलेको छन्। ओके ल ठिक छ। अरू साथीहरूले भन्नुहोस् त कति मिलाउनु भयो। ल धेरैले चाहिँ यहाँ के गर्नु भएको थियो भन्दाखेरि है, धेरैले चाहिँ के गर्नु भएको थियो भन्दाखेरि सल्भ गरेर पठाउनु भएको थियो है। जस्तो मिराले पठाउनु भएको थियो एउटा, अर्को ईश्वरीले पनि पठाउनु भएको थियो होइन, लगायत अरू थुप्रै साथीले पठाउनु भएको थियो है। मैले हेरेको थिएँ सरस्वती शर्मिलाले पठाउनु भएको थियो है। ल 5 को वंश, अब 5 को वंश होइन, भनेकै बेलामा राम्रोसँग बुझ्ने साथीहरू है, भनेकै बेलामा राम्रोसँग बुझ्ने, ल भनेकै बेलामा ध्यान दिने। एउटा बिग्रिएछ आज सर, 5वटा मिल्यो। ल कसको कति मिल्यो भन्नुहोस् त, प्रश्नहरू कस्तो लाग्यो तपाईँलाई समग्रमा भन्नुहोस् त, प्रश्नहरू कस्तो लाग्यो समग्रमा भन्नुहोस्। र के हो भने हेर्नु है, गणित हो, गणितकै स्टाइलले सल्भ गर्नुपर्छ। गणितलाई IQ sir I equals to PTR by 100 गरेर अनि पी निकाल्ने त हो नि, त्यहीबाट त त्यो P equals to I into 100 by TR आएको हो त होइन। ल ठिक छ, छवटै मिल्यो दिपाको, भेरी गुड। ल दिपा नि एकदम राम्रो प्रोग्रेस गर्ने विद्यार्थीहरूमध्ये मन्जुको 3वटा मिल्यो, सुस्मिताको 4वटा मिल्यो, यो टेक्नोको 6 मिल्यो, ओके, सन्तोष नेपाली सबै मिल्यो, भेरी गुड। ल साथीहरू सरोज शाह बुझ्नु भएन, ल अलिक मेहनत गर्ने, अलिक मेहनत गर्नु। गणितमा फुल मिलाउने हो, जागिर खानु छ भने गणितमा फुल ल्याउनुपर्छ है। जागिर खानु छ तपाईँलाई, जसको लेख्ने पत्रमा गणित छ नि, चाहे ब्याङ्किङतिर होस्, चाहे कुनै सङ्गठित संस्थाको होस्, चाहे तपाईँ चाहिँ के गर्नुहोस् त भन्दाखेरि, चाहे तपाईँ चाहिँ के गर्नुहोस् त भन्दाखेरि लिखित पत्रमा गणित दिने जेसुकैको इक्जाम दिनुहोस्, गणित फुलमा फुल मार्क्स ल्याउने हो कि जागिर खाने हो भने, त्यति भयो भने बवाल हुन्छ। त्यही भएर गणितमा फुलमा फुल ल्याउने गरी पढाउँछु मैले। गणितको फी, गणित मात्रै कोही लिन्छ भने 2000 है, म्याथ ओन्लीको 2000 फी लाग्छ। यो 2000 जस्टिफाई हुने गरी म पढाउँछु, ढुक्क बस्नुहोस्। यो 2000 शुल्क तपाईँले ओहो यो शुल्क तिरेर बहुत राम्रो गरेँ, एकदम बेस्ट क्लास पाएँ भन्ने गरेको पढाउँछु। यो मेरो के हो त, मेरो तर्फबाट गरेको तपाईँहरूलाई प्रतिबद्ध हो, डेफिनेटली गराउँछु। 15 दिनमा गणित सकेर कहीँ तपाईँको फुल मार्क्स आउँछ? आउँदैन। तपाईँ करिब करिब 3 महिना पढाउँछु, नियमित पढाउँछु। एउटा टपिकमा हेर्नुहोस् त, पर्सेन्टेज पढाएँ, 30वटा क्वेसन गराएँ, प्रोफिट एन्ड लसमा पनि 30वटा क्वेसन राखेको थियो। अघिल्लो पालिको भिडियो हेर्नु, त्यो भिडियोमा तपाईँले मैले प्र्याक्टिस गरेका भन्दा सबै क्वेसन नयाँ गरिदिएको छु। अहिले के चाहियो अब? मेरो भिडियो नै राम्रोसँग हेर्नुभयो भने त्यो नै मोर देन इनफ छ। त्योभन्दा बाहेक म्याथको तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, किताब लिनुहुन्छ भने दीपक खत्री सरको किताब हेर्नुहोस्, एकदमै राम्रो छ त्यो किताब। मैले तपाईँहरूलाई बारम्बार रिफर पनि गरिरहेको किताब हो।